मसीह तपाईहरु सबैजनालाई। अनि यो समय चाहिँ म तपाईहरुको बीचमा आज यो जेएमसी टिभीमा जुन वचनको सेवा लिएर आए उपस्थिति भइरहेको छु, यो समय म चाहिँ तपाईहरुको बीचमा आज वचनको शीर्षक चाहिँ आज पश्चाताप सम्बन्धी जुन वचन मैले लिएर आएको छु। अनि पश्चाताप गरेर हामीले प्रार्थना गर्दाखेरि चाहिँ कस्तो शक्ति आउँछ भन्ने कुरालाई मैले लिइरहेको छु। आउनुहोस्, यसरी हामी भजन सङ्ग्रह 51लाई हामी हेर्नेछौँ। भजन सङ्ग्रह 51 को 1 पदमा यसरी लेखिएको छ, हे परमेश्वर, तपाईको अचुक करुणा अनुसार ममाथि कृपा गर्नुहोस्। तपाईको अपार अनुकम्पामा मेरा अपराधहरू मेटिदिनुहोस्। मेरा सबै अधर्मबाट मलाई पूर्ण रूपमा धोइदिनुहोस् र मेरो पापबाट मलाई शुद्ध गरिदिनुहोस्। किनकि मेरा अपराधहरू म जान्दछु र मेरा पाप सदा मेरो सामुने छ। तपाईको विरुद्धमा, केवल तपाईकै विरुद्धमा मैले पाप गरेको छु र तपाईको दृष्टिमा जे खराबी छ त्यही गरेको छु। यसकारण बोल्नुहुँदा तपाईँ ठिक प्रमाणित हुनुहोस् र न्याय गर्दा तपाईँ न्यायित ठहरिनुहोस्। साँच्चै म जन्मदा नै पापी थिएँ र मेरी आमाले मलाई गर्भधारणा गरेदेखि नै म पापी थिएँ। निश्चय नै हृदयको सान्त्वना सत्यता तपाईँ चाहना गर्नुहोस्। अन्तस्करणमा तपाईँ मलाई बुद्धिका कुरा सिकाउनुहुन्छ। हिसपले मलाई शुद्ध पार्नुहोस् र म शुद्ध हुनेछु। मलाई धुनुहोस् र म हिउँभन्दा सेतो हुनेछु। मलाई हर्ष र उचाल सुन्न दिनुहोस् र तपाईले चूर्ण पारिदिनुभएका हड्डीहरू आनन्दित होऊन्। मेरा पापहरूदेखि आफ्नो मुख लुकाउनुहोस् र मेरा सारा अपराधहरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पुनर्जीवित पार्नुहोस्। मलाई तपाईको उपस्थितिबाट नहटाउनुहोस्, न त मबाट तपाईका पवित्र आत्मा लैजानुहोस्। तपाईको मुक्तिको आनन्द मलाई फेरि दिनुहोस् र मलाई सम्हाल्ने अचुक आत्मा दिनुहोस्। तब अपराधीहरूलाई म तपाईका मार्गको शिक्षा दिनेछु र पापीहरू तपाईतर्फ फर्कनेछन्। हे परमेश्वर, हे मेरा उद्धारकर्ता परमेश्वर, मलाई रक्तपातको दोषबाट छुटकारा दिनुहोस् र मेरो मुखले तपाईका धार्मिकताको स्तुति गाउनेछु। हे परमप्रभु, मेरा ओठ खोलिदिनुहोस् र मेरो जिब्रोले तपाईको प्रशंसाको घोषणा गर्नेछु। किनकि तपाईँ बलिमा प्रसन्न हुनुहुन्न, नत्र त म बलि चढाउने थिएँ। होम बलिमा तपाईँ खुसी हुनुहुन्न। तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। तपाईको इच्छा अनुसार सियोनको भलाइ गर्नुहोस्। यरूशलेमका पर्खालहरू निर्माण गरिदिनुहोस्। तब तपाईलाई प्रसन्न पार्ने धार्मिकताका बलिहरू चढाउनेछन्। सम्पूर्ण होम बलि र साँढेहरू तपाईको वेदीमा चढाइनेछन्। आमेन। जुन यो भजन सङ्ग्रह 51 ले भन्दछ, म तपाईहरूलाई के भन्न चाहन्छु भने यो भजन सङ्ग्रह 51 पढ्यो भने हाम्रो एकदमै आँखाबाट आँसुहरू झर्छ। प्रिय तपाईहरुले आज जति पनि यो संसारभरि हेरिरहनुभएका मित्रहरूलाई म के भन्दछु भने, जब हामी पश्चाताप सहित परमेश्वरको समीपमा आउँदछौँ, परमेश्वरको उपस्थितिमा आउँदछौँ, अनि तपाईँ र मेरो प्रार्थना चाहिँ आज शक्तिशाली हुन्छ। जब हामी पश्चाताप गर्दैनौँ अनि आफैलाई आफैले धर्मी ठान्दछौँ भने चाहिँ त्यस्तो गरेको प्रार्थना चाहिँ आज शक्तिशाली हुँदैन। आज तपाईँले र मैले चाहिँ एउटा पूर्ण हृदयले, अनि यहाँ भनेको छ, म तिमीले चढाएको होम बलि चाहदिन, बोकाहरूको बलि चाहदिन, तर तिम्रो हृदयले चाहिँ पूर्ण हृदयले चाहिँ टुटेको हृदयले तोडेको पश्चाताप म चाहन्छु भनेर प्रभुले भन्नुभएको छ। आज तपाईँ र मेरो चाहिँ यस्तो प्रार्थना हुनुपर्छ प्रिय मित्र हो। अनि तपाईँलाई र म के उत्साह दिन चाहन्छु भने, यो लकडाउनको बेला तपाईँ पूर्ण रूपले पश्चाताप गरेर प्रभुको समीपमा जानुहोस्, पूर्ण रूपले आफ्नो पापहरूलाई तपाईँले निहाल्नुहोस् र बच्चैदेखिको कुराहरूको भिजल तपाईँले देख्नुहुनेछ। तपाईँले बच्चैदेखि गरेको पापहरू चाहिँ परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ अनि तपाईँको जीवनमा चाहिँ प्रभुले काम गर्नुहुनेछ। तपाईँलाई म यही भन्न चाहन्छु, आज कतिचोटि हामीले कति कुराको लागि प्रार्थना गर्छौँ तर हामीले पाएको हुँदैनौँ। तर यो होइन, आज तपाईँले कस्तो प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँ चाहिँ कसरी प्रभुसँग भन्दै हुनुहुन्छ, तर तपाईँले चाहिँ आज पूर्ण हृदयले, पूर्ण पश्चाताप हृदयले प्रभुको सामु जानुहोस्। आफ्नो घिनलाग्दा कुराहरू चाहिँ तपाईँले तोड्नुहोस्। त्यो घिनलाग्दा कुराहरू चाहिँ परमेश्वरको नाउँमा भन्नुहोस्, प्रभु मेरो जीवनमा यस्तो कुराहरू छ तर आज हटाइदिनुहोस् भनेर तपाईँ पश्चाताप गर्नुहोस्। तपाईँ रुँदै पश्चाताप गर्नुहोस् अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ। तपाईँले पूर्ण हृदयले, जब मैले भजन सङ्ग्रह 51 पढ्दैछु अनि मेरो हृदयहरू एकदमै छ्या छ्या हुन्छ अनि म एकदमै प्रभुलाई भन्ने गर्छु, प्रभु आज मेरो जीवनमा चाहिँ तपाईँको काम हुनुपर्दछ अनि मेरो जीवनबाट चाहिँ तपाईँको महिमा हुनुपर्दछ। परमेश्वर तपाईँले आज किन मेरो प्रार्थना सुन्नु भएन भनेर अनि प्रभुलाई म भन्ने गर्दछु। हेर छोरी, तेरो जीवनमा चाहिँ यस्तो नराम्रो कुराहरू थियो, त्यही भएर तेरो प्रार्थना चाहिँ आज सुन्ने भएको छैन भनेर परमेश्वरले तपाईँलाई देखाउनुहुन्छ अनि तपाईँले देख्नुहुनेछ। अनि प्रभुलाई भन्नुहोस्, प्रभु चाहिँ आज यति धेरै दयालु हुनुहुन्छ, यति धेरै उहाँ चाहिँ महान हुनुहुन्छ। उहाँ परमेश्वरलाई चाहिँ आज तपाईँले र मैले यो बेला खोज्ने समय आएको छ। प्रिय मण्डली, तपाईँले र मैले चाहिँ यो बेला प्रभुलाई भन्ने समय आएको छ। हेर श्रीमती, हेर श्रीमान, आज यो बेला चाहिँ प्रभुलाई हामीले समय दियौँ। प्रभु चाहिँ आज तपाईँ र मसँग कुरा गर्न चाहनुहुन्छ भनेर तपाईँ भन्नुहोस्, परमेश्वरलाई तपाईँ भन्नुहोस्। यो समय चाहिँ प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्छ, तपाईँको परिवारमा काम गर्नुहुन्छ। बच्चाहरूलाई पनि तपाईँ भन्नुहोस्, हेर तिम्रो जीवनमा चाहिँ प्रभुले अचम्मको काम गर्दै हुनुहुन्छ, आज तिमी चाहिँ पश्चाताप गर, तिमीले कति धेरै पाप गरेको छौ नानी, तिमी चाहिँ आज कति धेरै गल्ती गरिरहेको छौ भनेर तपाईँले भन्नुहोस् अनि उसलाई चाहिँ पश्चाताप गर्न लगाउनुहोस्। पश्चातापी सहित ऊ चाहिँ नानी चाहिँ आफ्नो परमेश्वरको समीपमा जान्छ। त्यो बेला तपाईँले प्रार्थना गरिदिनुहोस् अनि उसलाई चाहिँ सेवा हुनेछ अनि उसलाई चाहिँ सहायता हुनेछ। आज तपाईँको प्रार्थनाले, तपाईँ आमा बाउको प्रार्थनाले चाहिँ आज बच्चाहरू चाहिँ एकदमै शक्तिशाली हुनेछन्। अनि यो लकडाउनको बेला अनि मलाई धेरै खुसी लागेको छ। मेरो छोराले पहिला चाहिँ अनि के अरे वचन पढ्न पनि त्यति मन नगर्ने, स्कुलको किताबहरूमा ध्यान, तर अहिले यो दिनहरूमा चाहिँ उसले धेरै बाइबल कुराहरू पढिरहेको छ, धेरै परमेश्वरलाई समय बिताइरहेको छ अनि तपाईँहरूको बिचमा पनि उपस्थिति भइरहेको छ दिन प्रतिदिन। अनि परमेश्वरले चाहिँ आज यो दिनहरूमा चाहिँ बच्चाहरूलाई पनि प्रभुले चलाउँदै हुनुहुन्छ। यो दिनहरूमा चाहिँ उसले पूर्ण रूपले प्रभुको समीपमा जाँदैछ। अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई, अनि तपाईँहरू पनि आज यस्तो प्रार्थना गर्नुहोस् कि आज हाम्रो जीवनमा चाहिँ प्रभुले काम गर्नुभएको होस्। जति पनि यो 2076 सालमा चाहिँ तपाईँको जीवनमा परमेश्वरले चाहिँ अचम्म र उद्वेगको काम गर्नुभएको छ। अनि अब आउँदो दिनहरूमा लागि पनि तपाईँ प्रार्थना गर्नुहोस्, पश्चाताप गर्नुहोस्, अहिलेदेखि नै तपाईँ भिजन राख्नुहोस्, दर्शन राख्नुहोस् अनि प्रभुको समीपमा भन्नुहोस्, प्रभु यो 2077मा चाहिँ अझै तपाईँले मलाई चलाउनुहोस् भनेर भन्नुहोस्, अझै मेरो परिवारमा चलाउनुहोस्, यो घटी कमी कमजोरीहरू सबै म तपाईँको चरणमा राख्दछु भनेर तपाईँले पश्चाताप गर्नुहोस्। अनि यो वर्षको पापहरूलाई तपाईँले लिनुहोस्, तपाईँको परिवारको पापहरूलाई लिनुहोस्। अनि यहाँनिर तपाईँहरूको बिचमा म भजन सङ्ग्रह यसरी नै 51को 9 र 10 पद पढ्नेछु। मेरा पापहरू आफ्नो मुख लुकाउनुहोस् होस्, र मेरा सारा अपराधहरू मेटिदिनुहोस्। हे परमेश्वर, ममा शुद्ध हृदय सिर्जनुहोस् र म भित्र एउटा स्थिर आत्मा पूर्ण जीवित पार्नुहोस्। हेर्नुहोस् कति राम्रो वचन छ। परमेश्वरको वचन चाहिँ आज जीवित छ। परमेश्वरको वचन चाहिँ आज शक्तिशाली छ। हेर्नुहोस्, अनि यहाँनिर यही भनेको छ, आज मलाई पूर्ण रूपले तपाईँको जीवन अनि पूर्ण हृदयले मलाई शुद्ध हृदय हालिदिनुहोस्, मेरो पापहरू, मेरो घिनलाग्दा कुराहरू मेटिदिनुहोस् भनेर भनेको छ। अनि आज तपाईँले र मैले पनि यो कुराहरू भन्नुपर्दछ। तपाईँ र म पनि आज प्रभुको अनुग्रहमा अगाडि बढ्नु पर्दछ। तपाईँ र म पनि आज परमेश्वरको अगाडि जिउनु पर्दछ। अनि तपाईँले र मैले आज शक्तिशाली प्रार्थना गर्नुपर्दछ आफ्नो परिवारको लागि, आफ्नो देशको लागि। अहिले जति पनि हामीले प्रार्थना गर्ने मौकाहरू पाएका छौँ, यो विश्वभरि नै अहिले महामारी फैलिरहेको छ कोरोना भाइरसको। अनि यसको लागि तपाईँ प्रार्थना गर्नुहोस्। यो कुराको लागि तपाईँले परमेश्वरलाई सोध्नुहोस्, प्रभु आज यो चाहिँ के भइरहेको छ, आज यो देशको विश्वभरिको पापहरू चाहिँ म लिनेछु भनेर तपाईँले त्यो भारी बोक्नुहोस्। अनि परमेश्वरले तपाईँलाई देखाउनुहुनेछ, परमेश्वरले तपाईँलाई भन्नुहुनेछ। अनि प्रभु चाहिँ आज तपाईँसँग बोल्दै हुनुहुन्छ। प्रिय मण्डली, प्रभु चाहिँ तपाईँसँग कुरा गर्न चाहँदै हुनुहुन्छ। तपाईँ ढिलो नगर्नुहोस्। अनि म यो वचनको खण्डलाई यहीँ राख्नेछु। तपाईँलाई मैले छोटो भजन सङ्ग्रह 51बाट आज वचन बाँडेकी छु। अनि कतिचोटि हामीले प्रार्थना गर्छौँ, उत्तर पाउँदैनौँ, त्यो चाहिँ के हो? आज तपाईँले र मैले चाहिँ पूर्ण हृदयले प्रभुसँग पश्चाताप नगरेको कारण, पूर्ण हृदयले प्रभुलाई जीवन नदिएको कारण, अनि आज हामीले कतिचोटि गरेको प्रार्थना हामीले पाउँदैनौँ। प्रिय मण्डली, आज तपाईँले र मैले चाहिँ यस्तो शक्तिशाली प्रार्थना गर्नुपर्दछ कि तपाईँ र मैले गरेको प्रार्थनाले चाहिँ आज धेरै व्यक्तिहरूले उद्धार अनि धेरै व्यक्तिहरू छुटकारा हुनुपर्दछ। अनि म तपाईँहरूलाई अहिले यो जयमसीह टिभी हेरिरहनुभएका व्यक्तिहरूलाई म यही भन्न चाहन्छु, तपाईँहरू जति पनि हुनुहुन्छ अनि तपाईँहरूले संसार विश्वभरि तपाईँहरू यो वचन हेर्दै हुनुहुन्छ, तपाईँ उत्साहित हुनुहोस्, तपाईँ आज निराश भएर नबस्नुहोस्। अनि तपाईँ चाहिँ परमेश्वरको अनुग्रहमा जानुहोस् अगाडि, परमेश्वरलाई तपाईँले समय दिनुहोस्। अनि आज तपाईँको प्रार्थना चाहिँ प्रभुले लिनुहुनेछ अनि तपाईँलाई चाहिँ परमेश्वरले शान्ति हालिदिनुहुनेछ। अनि आज यो दिनहरूमा मेरो जीवनमा यसरी नै दिन प्रतिदिन मैले समय बिताइरहेको छु। आज परमेश्वरले मेरो परिवार मलाई धेरै आशिष दिनुभएको छ अनि परमेश्वरलाई म एकदमै धन्यवाद दिन्छु। आउनुहोस्, हामी एकछिन प्रार्थना गर्नेछौँ यो कुराहरूको लागि। आउनुहोस्, तपाईँ र म एकछिन परमेश्वरको यो देशको लागि हामी प्रार्थना गर्नेछौँ, छुटकाराको लागि हामी प्रार्थना गरौँ। आज तपाईँले र मैले यो भारहरू उठाउनु पर्दछ प्रिय मण्डली। तपाईँले र मैले चाहिँ आज परमेश्वरको अनुग्रहमा हामी अगाडि बढ्नु पर्दछ। तपाईँले र मैले आज हामी मुख चुप लागेर बस्ने होइन, हामी चाहिँ जागा रहने बेला आएको छ। हामी सुत्ने बेला होइन प्रिय, हामी जागा रहने बेला आएको छ। आउनुहोस्, हामी प्रार्थना गर्दैछौँ। स्वर्ग अनि पृथ्वी सृष्टिकर्ता परमेश्वर बुवा, म तपाईँलाई धन्यवाद दिन्छु। प्रभु, म प्रार्थना गर्दछु यस घडी प्रभु, जति पनि भजन सङ्ग्रह 51मा भने जस्तै पश्चातापी हृदयसहित प्रभु हामी तपाईँको समीपमा आउँदछौँ। प्रभु, तपाईँले प्रत्येक व्यक्तिहरूलाई तपाईँले चलाउनुहोस् पिता। तपाईँ परमेश्वर प्रत्येकको जीवनमा रहनुहोस् प्रभु। अहिले यो निराशको बेलामा तपाईँले उनीहरूलाई जोस जाँगर हालिदिनुहोस् प्रभु। तपाईँ परमेश्वर उनीहरूको साथमा बोल्नुहोस्। खोरी बाबा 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 रो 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 बाबा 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 प्रभु, उनीहरूलाई छुटकारा दिनुहोस्। यो कोरोना भाइरसबाट मानिसहरूलाई चङ्गाइदिनुहोस् प्रभु। तपाईँ परमेश्वरले यो विश्वभरि नै तपाईँको अनुग्रह हुन सकेकोस् प्रभु। तपाईँले आज हामीले युएसएमा हेऱ्यौँ भने प्रभु कति धेरै डरलाग्दो कुराहरू भइरहेको छ पिता। तपाईँको महिमा भएको होस् प्रभु। तपाईँ परमेश्वर त्यो देशमा रहनुहोस् प्रभु। म तपाईँलाई धन्यवाद दिन्छु, धन्यवाद दिन्छु प्रभु। परमेश्वर बुवा, तपाईँ परमेश्वरले प्रत्येकलाई उत्साह दिनुहोस् प्रभु। तपाईँलाई म धन्यवाद दिँदै यो बिन्ती प्रार्थना टक्राउँछु येशू प्रभुको नाम, आमेन। तपाईँहरू सबैलाई जय मसीह, जय मसीह। तपाईँहरू सबैजना विश्वभरि हेरिरहनुभएका व्यक्तिहरूलाई म जय मसीह भन्न चाहन्छु। यो तपाईँले यो वचनबाट आशिषित हुनुभयो भने लाइक अनि कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला। अनि तपाईँले मलाई कमेन्टमा पनि लेख्न सक्नुहुनेछ अनि तपाईँले मेरो लागि मलाई फोन पनि गर्न सक्नुहुनेछ। अनि तपाईँहरू जतिजनाले हेर्नुभएको छ, तपाईँले विश्वासी परिवार अगुवाहरूले मेरो लागि प्रार्थना गर्नुहोस्। अनि जतिजनाहरू हुनुहुन्छ अनि तपाईँहरूले केही कुराहरू तपाईँहरूलाई सोध्नु छ भने मलाई फोन गर्नुहोस्। अनि तपाईँको सल्लाह सुझाव अनि तपाईँको लागि निरन्तर प्रार्थना हुनेछ। सबैलाई जय मसीह।